This program is powered by
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म फुलमाया आले। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अर्थतन्त्र चलायमान बनाउन प्रदेश सरकारले लगानी सम्मेलन आयोजना गर्न लागेको जानकारी दिनुभएको छ। महिला उद्यमीहरूको विकास र प्रवर्धन गर्नुका साथै बजार चलायमान बनाउन मोरङ उद्योग व्यापार संघको महिला उद्यम समितिले आयोजना गरेको नारी उत्सव 2081 को विराटनगरमा उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले महिलाहरूलाई उद्योग व्यवसाय क्षेत्रमा संलग्न गराउन सके आर्थिक गतिविधि बढ्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय पुँजीको विकास गर्न नसकेसम्म विकास र समृद्धि असम्भव भएको बताउनुभयो।
व्यापार क्षेत्रमा लाग्ने, उद्योग क्षेत्रमा लाग्ने यहाँको ठुलो कम्युनिटी मारवाडी कम्युनिटी छ र अरू कम्युनिटी पनि हाम्रो समाज सामन्ती अवस्थाको अवशेष अहिले पनि हाम्रा मुलुकमा छ। यो काम महिलाले गर्नुहुन्न, यो काममा महिला अघि बढ्नुहुन्न, यो महिलाको क्षेत्र होइन भन्ने कुराहरू अहिले पनि हाम्रा डिमार्केसनहरू काफी छन् हाम्रा घरभित्रदेखि बाहिरसम्म। तर यो ठाउँमा आज जसरी महिलाहरू यो ठाउँमा निक्लिनु भएको छ, यो हाम्रा लागि ठुलो एउटा प्रेरणाको स्रोत हो, यो हाम्रो एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लागिरहेको छ।
कोशी प्रदेश सरकार र विराटनगर महानगरपालिकाको सहकारीमा भाद्र 14 गतेदेखि 16 गतेसम्म आयोजना गरिएको सो नारी उत्सवमा महिला उद्यमीहरूले उत्पादन गरेका वस्तु र सेवाहरू बिक्री र प्रदर्शनमा राखिएका थिए। महिलाहरूको तीजलाई लक्षित गरी आयोजना गरिएको सो नारी उत्सवमा खाद्य, लत्ता कपडा, श्रृङ्गार, कस्मेटिक र घरायसी वस्तु करिब 50वटा स्टल राखिएका थिए। करिब 15,000 दर्शकले अवलोकन गरेको सो नारी उत्सवमा करिब 50 लाख रुपियाँ बराबरको कारोबार भएको आयोजक महिला उद्यम समितिकी संयोजक श्रुति शर्माले जानकारी दिनुभयो। मोरङको जहादा गाउँपालिकाको वडा नम्बर 1 र 2 जोड्ने भुटाहा चोकदेखि राजवंशी चोक जाने बाटो तत्काल निर्माण गर्न स्थानीयहरूले माग गरेका छन्। गत जेठ 28 गते 5,17,000 रुपियाँमा ग्राभेल गर्ने ठेक्का लागेको सो सडक खण्ड लोहन्द्रा खोलाको कटानमा पर्ने जोखिम बढेपछि बाटो छिटो निर्माण गरिदिन स्थानीयले माग गरेका हुन्। ठेकेदारले केही टिपर गिटी र ढुङ्गा हालेर झारा टार्ने मात्र काम गरेको र पानी परेको समयमा हिँड्नै नसकिने अवस्थामा रहेको स्थानीयले गुनासो गरेका छन्।
सुनेको यसमा 10 लाख रुपियाँ बजेट आएको थियो। यसमा हामीलाई जस्तो लाग्छ 2-3 लाख रुपियाँ, 3 लाख रुपियाँ जति खर्च गरेको, 16-17 टिप्पर ल्याएर त्यो माटो भएको ढुङ्गा र गिट्टी ल्याएर थुपारिदियो। त्यस पछाडि थुपारेपछि यहाँनिर मिलाउन पनि नआएको। अनि जुन दिन पानी पऱ्यो, धेरै पानी परेको दिन आएर त्यो के के मिसिन ल्याएर त्यो ग्रेडरहरू ल्याएर मिलाएको यो ठाउँमा। अनि त्यसपछि हामीले कम्प्लेन पनि गऱ्यौँ। कम्प्लेन गर्दाखेरि अनि यो ठाउँमा अलिक राम्रो गिट्टी ल्याएर बनाइदिन्छु, राम्रो खालको गिट्टी ल्याएर थुपारेर राम्रो बनाइदिन्छु बाटो भन्ने खालको यो मतलब भनाइ आयो। त्यसपछि केही गर्दा पनि गरेन, जस्ताको त्यस्तै रह्यो।
जहादा गाउँपालिकाले सो सडक खण्डको करिब 600 मिटर लामो र 4 मिटर चौडाइको बाटो निर्माण गर्न ई टेन्डर गरेको थियो। सडक 4 इन्च मोटाइको बनाउने र कम्प्याक्सन समेत गर्नुपर्ने सम्झौतामा उल्लेख छ। जेठ मसान्तमा ठेक्का लागेको र असाढ मसान्तभित्र नै काम सम्पन्न गर्ने तयारी गरिएको भए पनि ठेकेदार दाहाल कन्स्ट्रक्सनले समयमै काम सम्पन्न नगरेकोले अहिलेसम्म भुक्तानी नदिएको जहादा गाउँपालिकाका सब इन्जिनियर सुरेश यादवले जानकारी दिनुभयो। उहाँले ठेकेदारले मोबिलाइजेसन पनि नलगेको र एस्टिमेट अनुसार काम सम्पन्न गराउने गरी म्याद थप गर्ने तयारी भइरहेको बताउनुभयो।
पनि अलिक ढिलो लाग्यो। अनि त्यहाँदेखि वर्षाको कारणले गर्दा पनि अब उसले माल स्टोक ग्राभल चाहिँ स्टोक गरेको थियो। स्टोक चाहिँ गरिसकेर अनि लेइङ गर्ने बेलामा पनि वर्षा पानी परेर 2-4 दिन ढिलो भयो। अनि उहाँले काम गर्दै गर्दा जाँदाखेरि ठ्याक्कै तपाईँको 24 गतेतिर चाहिँ उसले फाइनल गरेर मलाई भुक्तानी चाहियो भनेर निवेदन हालेको थियो। हामीले यता अफिसको पनि 24 लास्ट दिन भएको हुनाले काम पनि धेरै थियो। अनि नापजाँच गर्न पनि अब हाम्रो जान टाइम भ्याएन, बेलुका लगभग 6 बजेको थियो।
यो बाटो निर्माणमा ठेकेदारले 16 देखि 17 टिप्पर मात्र गिट्टी ढुङ्गा हालेर झारा टार्ने काम गरी काम सम्पन्न गर्न खोजेको स्थानीयले आशंका गरेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No top टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। नेपालमा करिब 1,30,000 मेट्रिक टन चिनी अभाव हुन्छ भनेर सरकारले मात्र होइन, स्वयं चिनी मिलहरूलाई पनि थाहा छ। तर वर्षेनी चाडबाडको बेला कोटाको चिनी आयात गर्ने भनेर सरकारले झ्याली पिट्ने गरेको छ। मुलुकमा चिनीको अभाव हुनुको मुख्य कारण सरकार नै भएको र सरकारले लगाएको चिनीमा अत्याधिक भन्सार दर हो। चिनी मिलहरूलाई संरक्षण गर्ने नाममा चिनीमा अत्याधिक भन्सार दर लगाउँदा एकातिर सर्वसाधारणले अत्याधिक मूल्यमा चिनी खान बाध्य मात्रै भएका छैनन्, सरकारले पाउने भन्सार राजस्व पनि नपाएको अवस्था छ भने अर्कातिर चिनीको चोरी तस्करी समेत बढेको छ। खुला सीमाबाट हुने चिनीको अत्याधिक तस्करीकै कारण भारतले निर्यात प्रतिबन्ध लगाउँदा समेत नेपालमा चिनीको अभाव हुँदैन। चिनीको कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाउने दावमा स्वयं चिनी मिलहरू समेत रहेको चिनी आयातकर्ताहरूले बताएका छन्। चिनी मिल सञ्चालन भएको अवस्थामा भन्सार दर बढाउने र नेपालमा उत्पादन नभएको अवस्थामा भन्सार दर 5% सम्म झारेमा सर्वसाधारणलाई चिनीको अभाव नहुने चिनी आयातकर्ताहरूले बताएका छन्। अहिले विराटनगरको सीमावर्ती बजार जोगबनीमा 65 रुपियाँ प्रति किलोमा चिनी उपलब्ध भइरहेको बेला 30% भन्सार र 13% मूल्य अभिवृद्धि करमा कोटाको चिनी आयात गर्न नसकिने आयातकर्ताको भनाइ छ। उद्योग व्यवसाय सञ्चालनको अवस्था, चिनीभित्रको खेल, चिनीको अभाव र मूल्यवृद्धि हुन नदिन सरकारले चाल्नुपर्ने कदम र उधारो सम्बन्धी कानुनको आवश्यकताबारे चिनी आयातकर्ता जीवन रिजालसँग कुराकानी गरेका छौँ। उद्योग व्यवसाय कसरी चलाइरहनु भएको छ, कतिको गाह्रो भएको छ?
होइन, तेल उद्योग, चामल उद्योग यो सम्झिनु अब कोरोनादेखि पछाडि यता आएर हाम्रो खस्किँदो छ। अहिले आएर अब अलिकति राम्रो हुन्छ भनेर हामी सोचिरहेको छौँ, त्यो पनि राम्रो भइरहेको छैन। ल ठिक छ, ब्याङ्कको ब्याज दरहरू घटिरहेको छ, यो घटेर पनि हामीलाई बिचमा त आर्थिक मन्दीले छोयो, अहिले आएर पनि ब्याङ्कको ब्याजहरू घट्दा पनि हाम्रो चलायमान भइरहेको छैन। मेन यसको कारण चाहिँ हाम्रो यो अब तेल उद्योग, चामल उद्योगको लागि चाहिँ मेन बोर्डरकै समस्या छ हामीलाई। बोर्डरबाट जुन माल आइरहेको छ, चोरी निकासीमा ठुलो डिफ्रेन्स छ। आज इन्डिया गभर्मेन्टले लगाएको छ चामलमा 20% लगाइदियो, हाम्रो अलग्गै ट्याक्स छ। अनि तेलमा चाहिँ सबै टोटलै चोरी निकासी भएर छ, चामल पनि चोरी निकासी छ। चोरी निकासीले गर्दाखेरि हाम्रो अब 24 घन्टा चलिरहेका फ्याक्ट्रीहरू सबै अहिले 8 घन्टा, त्यो पनि मरेर हप्तामा 6 दिन चलिरहेको छ 8 घन्टाको हिसाबले। अनि हामी एकदम धक्का पेलेर चलाइरहेका छौँ, यो हिसाबले चलाइरहेका छौँ। बिक्री नभएर भन्दा पनि हाम्रो बोर्डर साइडका जति पनि बजारहरू छन्, यो बजारमा अब एक त यहाँको ग्राहकहरू पनि जाने, अर्को तस्करी बाटोबाट जुन आइरहेको छ ठुलो क्वान्टिटीमा गाडी गाडी माल आइरहेको छ, गाडी गाडी माल नै यहाँ घुसिरहेको छ। यसले गर्दा नि हामीलाई लो बोर्डर साइडमा जाने व्यापारीहरूले या के अरे कस्टमरहरूले, जुन खुद्रा कस्टमरहरू जान्छ त्यसले पनि समस्या पार्दैन। यहाँ समस्या पार्ने भनेको ठुलो तस्करहरूले हो। तस्करहरूले जति माल ल्याइरहेको छ यो टोटल अल नेपाल यो बोर्डर साइडमा टोटल्ली न चामल भन्नुहुन्छ, तेल भन्नुहुन्छ, चिनी भन्नुहुन्छ, हर चिज सबै तस्करी बाटोमा पहाडसम्म पुगिरहेछ। टोटल यहाँदेखि खाँदबारी भोजपुरसम्म पनि पुगिरहेछ। अनि यो तस्करीको कारणले गर्दाखेरि नै यहाँको चल्न सकिरहेको छैन।
खुला सीमाका कारण चोरी तस्करीबाट खाद्यान्न लगायतका सामग्री आउँदा पनि सरकारलाई थाहा नभएकै हो त?
होइन, सरकारलाई थाहा छ। अब थाहा भएर पनि मलाई लाग्छ यो अब सरकारले कसरी गर्न सकिरहेको छैन। पहिला अब योभन्दा अगाडि एकपल्ट जतिखेर फर्स्ट चरणमा गृहमन्त्री रवि लामिछाने भएको थियो 34 दिन, त्यो टाइममा एकदमै पुरैको पुरै टाइट भएको थियो। यति टाइट भएको थियो हाम्रा फ्याक्ट्रीहरू अब चाहिँ अब ठिक भएछ है, अब रवि लामिछाने ओके भनेर हामी पनि रवि लामिछानेले गर्दाखेरि हाम्रो व्यापार बिजनेस सबै थोक चल्ने भयो भन्ने हामीले सोचेको थियौँ। पछाडि दोस्रो कार्यकालमा त्यो देखिएन र त्यो पछाडि पनि त्यस्तै जस्तो छ त्यस्तै चलिरहेछ। यो तस्करीको चाहिँ अवैध धन्दा चाहिँ ठुलो मात्रा क्वान्टिटीमा चलिरहेछ, भइरहेछ। यो कारणले नै हाम्रो उद्योग धन्दा सबै चिज, यो तेल चामल मात्रै होइन, धेरै चिजलाई यसले असर पारिरहेछ।
कर र भन्सार दरका कारण खाद्यान्न लगायतका सामग्रीको सीमावर्ती बजारभन्दा नेपालमा अत्याधिक महँगो हुन पुगेको हो।
भन्सार दरले गर्दा पनि चोरी निकासी बढेको हो। धेरै ठुलो डिफ्रेन्स छ इन्डिया र नेपालमा। यो नेपाल र इन्डियामा यति डिफ्रेन्स 2 रुपियाँ जस्तो आज चिनीमा 10 रुपियाँ किलो डिफ्रेन्स हुँदा तस्करी हुँदै हुँदैन। चामलमा 1 रुपियाँ 2 रुपियाँ किलो डिफ्रेन्स भयो भने तस्करी हुँदै हुँदैन, तर डिफ्रेन्स हुन्छ। अब 30 रुपियाँ 35 रुपियाँ चिनीमा आज 35 रुपियाँ 40 रुपियाँ डिफ्रेन्स छ, तस्करी भएरै आउँछ। र चामलमा आज 10 रुपियाँ किलो डिफ्रेन्स छ, त्यो सबै तस्करी भएर आइरहेछ। दाल भन्नुहुन्छ, चामल भन्नुहुन्छ, तेल भन्नुहुन्छ, हर चिज। तेल त त्यहाँ इन्डियामा पनि हाम्रो कस्टिङ र इन्डियाको कस्टिङ इन्डियाबाट तोडी ल्याएर हामी चलाउँछौँ र त्यहाँ पनि ब्रान्डेड जुन आज इन्जिन ब्रान्ड छ, कल्याण ब्रान्ड छ, त्यहाँको ब्रान्डेड तेल र हाम्रो तेल सेम रेट पर्छ, उहाँ पनि त्यही रेटमा बिक्रिरहेछ। त्यहाँ अखाद्य तेल बिक्री भइरहेछ जुन ब्रान्ड ओइलदेखि लिएर यो ब्रान्ड के अन्डीको तेल भन्छ, हरेक चिज जे पनि छ सबै त्यो हालेर बेचिरहेछ। यिनीहरूले केमिकल हाल्छ, तोडी तेल भनेर बेचिरहेछ। त्यो तेल सस्तोमा बिकिरहेछ, त्यो तेल अखाद्य तेल हो। त्यहाँ इन्डियामा पनि राम्रो तेल खानेले हाम्रो रेटभन्दा कम छैन, त्यहाँ पनि बराबर छ, हामीले त्यहाँ बराबर छौँ। सबै 2 नम्बर आउँछ, अखाद्य तेलहरू आउँछ, अखाद्य तेलहरू आउँछ। त्यसमा केमिकल हालेर एकदम तोडी तेलको सेन्ट लगाएको हुन्छ, त्यो तेल अखाद्य तेल हो। त्यो तेल खाँदाखेरि स्वास्थ्यको लागि धेरै हानिकारक छ। त्यो तेल मात्रै आउनु, राम्रो तेल त्यहाँबाट पनि आएर यहाँ बेच्न सक्दैन कसैले पनि। 2 नम्बर होइन, 1 नम्बरमा ल्याएर यहाँ बेच्न सक्दैन। 1 नम्बरमा कसैले खाने मान्छेले लिएर आयो भने यहाँ र त्यहाँ एउटै दाम पर्छ।
चिनीभित्रको खेल चाहिँ के हो नि?
चिनीको हेर्नुहोस्, अब चिनीको समस्या भनेको यो हाम्रो सरकारले नबुझिदिएको कारणले गर्दाखेरि सरकार हाम्रो उत्पादन 3 लाख टन छ, ए 1.5 लाख टन छ, हाम्रो खपत छ 3 लाख टन, 1,50,000देखि 1,75,000 हाम्रो उत्पादन छ, हाम्रो खपत छ 3 लाख टन। त हाम्रोमा अहिले चिनी टोटल तस्करी भएर आइरहेछ। अगर यो हाम्रो मिल तस्करी नहुन्थ्यो भने हाम्रो यहाँको उत्पादन आजभन्दा 3 महिना अगाडि नै क्लोज भइहाल्थ्यो। 3 महिना अगाडि 6 महिनाकै मात्र माल हुन्थ्यो। त तस्करी कन्टिन्यू भइरहेछ। मिलवालाले अब डेली राखेको छ, उनीहरूले पनि ब्याज आफ्नो इन्ट्रेस्ट बढाएर लिइरहेछ, उनीहरूले रेट लिइरहेछ। यो माल अगाडि नै बिकिसकेको थियो। अब हाम्रो तस्करी हाम्रो बोर्डर पारी जाँदाखेरि 65देखि 70 रुपियाँ यहाँबाट जाने ग्राहकहरूले लिएर आउँछन्, कस्टमरले लिएर आउँछ। त्यो चिनी अब यहाँ हामी बेचिरहेका छौँ, हामी होलसेलमा बेच्दैछौँ, आजको मितिमा 105 रुपियाँ बेच्दैछौँ। 5 रुपियाँ बेच्दैछौँ भने व्यापारीले लगेर कसरी बेच्ने? 110 रुपियाँभन्दा कममा त बेच्दैन। हाम्रो यहाँ यो ठाउँमा 110 रुपियाँ यहाँ छ, अनि त्यहाँ 70 रुपियाँ छ। को यहाँ लिन्छ? कोही पनि लिँदैन। 10 किलो चिनी ल्याउँदा एउटा गाडी लिएर गयो भने पोसाउँछ। गाडी लिएर गएर 10 किलो चिनी लिएर आयो भने त्यसको सबै खर्च निक्लिन्छ। किन त्यो काम गर्छ? म आज चिनीको यति ठुलो काम गर्छु, मेरो घरबाट कोही गयो भने 10 किलो चिनी लिएर आउँछन्। जब त्यहाँ 65 रुपियाँ किलो चिनी पाइरहेछ भने म चिनीको पूर्वाञ्चल सबैलाई सप्लाई दिन्छु, दिँदा पनि मेरो घरबाट गयो भने त्यहाँबाट चिनी लिएर आउँछ। हुनुको अब यो सरकारले हेर्नुपर्ने हो। यो अब यसमा के गरिरहेछ सरकारले, कसरी ऊ भइरहेछ, यति ठुलो राजस्व चुहावट भइरहेछ। अब मिलवालालाई मर्छन् भनेर, मिलवालाको मर्छन् भनेर आज 35-40 रुपियाँ डिफ्रेन्स कसरी बेच्ने? इन्डिया र नेपालमा यति डिफ्रेन्स हुनु हुँदैन। यति ठुलो फरक कुनै पनि मालमा हुँदैन, कुनै पनि उत्पादनमा छैन, जबकि चिनीमा छ। अरू पनि उत्पादन छ नि यहाँको उत्पादन टोटलमा कुनैमा फरक छैन। चिनीमा चाहिँ किन 40 रुपियाँ फरक, किन गभर्मेन्ट चुप्प लागेर बसिरहेको छ? त्यसमा भन्सार दर घटाउनु पर्ने।
आज हामी इम्पोर्ट गर्ने भनेर अहिले कोटा पाएको छौँ, हामीले कोटा पाएको छौँ। अब यो कोटाको चिनी त हामीहरू एग्रिमेन्ट भएर मेरो आइ पनि सक्यो, म भोलि जाँदैछु, काठमाडौँ जाँदैछु। अगर उसले छुट दिन्छ सरकारले भने म चिनी ल्याउँछु, छुट दिँदैन भने 15% भन्सार गऱ्यो भने कमसेकम म 95 रुपियाँ किलो चिनी बेचेँ भने तस्करी बाटो रुक्छ। आज यो 7 र्याक चिनी जुन आउँदैछ, 7 र्याकमा मोटामोटी 15% भन्सार गर्दा 25 करोड रुपियाँ राजस्व आउँछ र यसमा इन्कम ट्याक्स पनि सरकारलाई आउँछ त्योदेखि बाहेक। त यो अगर 30% भन्सार गऱ्यो भने हामी चिनी बेच्नै सक्दैनौँ। यो चिनी 6 महिना राख्नुपर्छ। मैले 6 महिना राखेर म नोक्सान खान किन मगाउँछु? म एकपल्ट सरकारसँग पहल गर्छु, भएन भने छोडिदिन्छु, म चिनी ल्याउँदिनँ। मेरो जो 7 जना अरूले ल्याउँदैछन्, हामी संयुक्तमा भोलि जाँदैछौँ पहलको लागि। अगर सरकारले छुट दिन्छ, 15% गर्छ, हामी कमिटमेन्ट गर्छौँ सरकारसँग, यो रेटभन्दा हामी माथि बेच्दैनौँ भनेर हामी गर्न तयार छौँ। हामीलाई मिनिमम मार्जिन दियोस् सरकारले, हामीलाई कुनै यसमा ठुलो पैसा कमाउनु पर्ने जरुरी छैन। हामी पनि यो दसैँको मुखमा नेपालीको महान चाड दसैँ तिहार छैट आइरहेछ, यसको लागि हामी जे पनि गर्न तयार छौँ। सरकारले ल तिमीहरूलाई योदेखि बाहेक तिमीहरूले पाउँदैनौ भन्दा हामी त्यही रेटमा हामी बेच्न तयार छौँ।
सीमावर्ती बजारमा 65 रुपियाँ प्रति किलोमा चिनी पाइरहेको बेला 15% भन्सार तोक्दा चिनी आयात कसरी पोसाउँछ?
होइन, 65मा पाउने चिनी त हेर्नुहोस्, तपाईँ जानुभयो 5 किलो चिनी लिएर आउनु होला, तपाईँले घरमा ल्याएको चिनीले केही फरक पर्दैन। यहाँ जुन आज उद्योग धन्दामा जुन चिनी लागिरहेछ त्यो चिनी आउँछ, त्यो बिल यिनीहरूले आफै उत्पादन गरेर बिल पनि नयाँ नयाँ फर्म खोलेर 1 महिना 2 महिना चलायो त्यो फर्म बन्द गरिदियो, त्यसबाट उनीहरूले भिसिटिएस गरेर फ्याक्ट्रीलाई बेचिरहेछ 92-93 रुपियाँ रेटमा। अगर हामीले 95 रुपियाँ पक्का माल 1 नम्बर माल बेच्यौँ भने उनीहरूले 2 नम्बर माल कसैले पनि किन्दैन, कुनै पनि उद्योग धन्दाले किन्दैन। र फ्याक्ट्रीमा यति ठुलो खपत छ। आज हामी पूर्वाञ्चलमा सबैभन्दा चिनी ठुलो क्वान्टिटीमा बेच्छौँ, बेच्दा यो सालमा हामीले चिनी बेच्न सकिरहेको छैनौँ। उद्योग धन्दा अब यति ठुलो डिफ्रेन्स छ, 15-20 रुपियाँ किलो डिफ्रेन्स छ, त्यो 15-20 रुपियाँ किलो डिफ्रेन्समा कसले लिन्छ? हामीसँग फ्याक्ट्रीवालाले कसैले पनि लिँदैन, हामीसँग डिमान्डै गर्दैन।
नेपालमा करिब 1,30,000 मेट्रिक टन चिनी अभाव हुँदा हुँदै सरकारले किन चिनी उद्योगहरूलाई संरक्षण गर्न खोजेको हो?
यो अब उद्योगलाई नै अहिले देखिएको देखिन्छ, उद्योगलाई संरक्षण गर्नको लागि अब भनाइ चाहिँ उखु किसानलाई भन्छ। उखु किसान त त्यहाँ इन्डियामा पनि छ नि, इन्डियामा पनि सब्सिडी दिएको छ, यहाँ पनि दिएको छ सब्सिडी। उत्पादन खर्च त्यति नै लाग्ने हो, लो 5 रुपियाँ किलो बेसी लाग्ला, त्योभन्दा त बेसी लाग्दैन। त्यहाँ चाहिँ 72 रुपियाँ चिनी 65 रुपियाँमा पाउने, अनि हाम्रा चाहिँ 100 रुपियाँ कसरी कस्टिङ हुन्छ? हाम्रो त विद्युत महसुल उस्तै उल्टै कम छ, त्यो नहुनुपर्ने हो। कुनै पनि उत्पादन आज नेपाल र इन्डियामा कुनै पनि उत्पादनमा यति ठुलो डिफ्रेन्स छैन जति चिनीमा छ। यो डिफ्रेन्स हुनु हुँदैन। अब यो उद्योगीलाई मात्रै पोस्नलाई राज्यले गरे जस्तो देखिन्छ। अहिले सर्वसाधारणले पनि त्यही भनिरहेछ, उद्योगीलाई पोस्नलाई मात्रै राज्यले जबरजस्ती रोकेर राखेको छ। अहिले जस्तो अब ल ठिक छ, उद्योगीलाई तपाईँहरूले बचाउनलाई गर्नुहुन्छ भने उद्योगीको जतिखेर उत्पादन हुन्छ त्यो टाइममा तपाईँ भन्सार बढाइदिनुहोस् न, जति बढाउनु पर्ने हो त्यो टाइममा बढाइदिनुहोस्। कति महिना बढाउनु पर्ने हो, 3 महिना बढाउनु पर्ने, 6 महिना बढाउनु पर्ने, उद्योगीलाई बढाउनु। जब हाम्रोमा माल छँदै छैन, कम छ माल, त्यसलाई तपाईँ भन्सार घटाउनुहोस्। यो चोरी निकासीबाट म भन्छु 500 देखि 1000 टन डेली अल बोर्डरबाट आइरहेछ, त्यो सबै तस्करीबाट आइरहेछ चिनी। त्यो न राजस्व आयो न केही आयो, त्यो कुनै लेखाजोखै हुँदैन त्यसको, त्यो सबै यो भइरहेछ। यो ठुलो नोक्सानी छ। अगाडि अगर पहिला पनि इम्पोर्ट भएको, इम्पोर्टमा कति ठुलो राजस्व उठेको थियो। आज म भन्छु त्यो किसानलाई तपाईँ उखु किसानलाई उसबाट भन्सारमा आएको जुन राजस्व छ त्यसैबाट तपाईँ जे फ्यासिलिटी दिनुपर्छ दिनुहोस् न, जति पनि दिन सक्नुहुन्छ तपाईँ फ्यासिलिटी। अरबौँको अरबौँ होइन खरबौँ रुपियाँ आउँछ सालमा। तपाईँले अगर भन्सार ल महसुल ठिक गरेर तपाईँ उखु किसानलाई जे दिनुपर्छ दिनुहोस् न। उखु किसानलाई दिने न्यु छ तर केही पनि छैन। यो खालि राज्यले बचाइरहेछ, मिलवालालाई बचाइरहेछ।
चिनी मिल चलेको बेला चिनीमा भन्सार दर बढाउने र अभाव भएको बेला भन्सार दर घटाउँदा चिनीको अभाव रोकिन्छ?
हजुर, जतिखेर स्कार्सिटी हुन्छ त्यतिखेर घटाइदिनुहोस्। अहिले अब माल छैन हामीसँग। पोहोर साल 125 रुपियाँ किलो, त्यो पनि 2 किलो भनेर काठमाडौँमा त्यसरी थियो। यहाँ हाम्रोमा त खैर बोर्डर नजिकै छ, हामीलाई समस्या पर्दैन। त काठमाडौँ बस्ने, नारायणगढ बस्नेलाई त आज पहाडमा जानेहरूलाई त उनीहरूलाई समस्या छ, उनीहरूले चिनी खान पाएन पोहोर साल दसैँमा।
यो साल पनि अब अगर अहिले यो कोटा नदिन्थ्यो सरकारले भने कोटाको माल आउँछ भन्दा यहाँ फरक परिरहेको छ बजारमा। कोटाको माल आउँछ भन्दा उनीहरू रेट घटाएर बेच्न थालिरहेछन्। अब कोटाको चाहिँ ल आउने निश्चित भयो है भन्दाखेरि 1 रुपियाँ 2 रुपियाँ घट्न थालिसक्यो। अगर माल नेपालमा आइसक्यो भने अरू 5 रुपियाँ 3 रुपियाँ घट्ला, 2 रुपियाँ 3 रुपियाँ घट्ला। घटेर अब जो हामी देखिरहेको छौँ अगाडि कि अब अहिले आएर हाम्रो 105 रुपियाँ कस्टिङ पर्दैछ, 105 रुपियाँ कस्टिङ पर्दैछ। अब त्यसमा मुनाफा जोडेर हामीले बेच्ने या डेलिभरी गर्ने काठमाडौँ गर्दाखेरि त 110-12 रुपियाँ पर्न जान्छ। अनि हामीले कसरी बेच्ने चिनी? हामी किन नोक्सान खाने? हामी नोक्सान खान त काम गर्ने होइन। ठिक छ, हामी बराबरमा राज्यले भनौँ हामी बराबरमा काम गर्न तयार छौँ। ल तपाईँहरूलाई नोक्सान लाग्दैन भनेर ग्यारेन्टी गरोस् सरकार, ठिक छ, म जे दाम भनौँ त्यो दाममा बेचिदिन्छु। मैले 6 महिना राख्नु पऱ्यो भने 6 रुपियाँ किलो हामीलाई ब्याज इन्ट्रेस्ट लाग्छ। अगर यही माल अगर भन्सार सहुलियत कम गरिदिने हो भने, दर कम गरिदिने हो भने यो मेरो माल 2 महिना 3 महिनामा माल बिक्री हुन्छ, सबैले सुलभ हिसाबले पाउँछ। म कमिटमेन्ट गर्छु, म 95 रुपियाँ किलो बेच्छु भन्छु, 95 भन्दा माथि बेच्दिनँ, 95 रुपियाँ किलो बेच्छु। सरकारले दियोस्, भोलि 10% गरोस्, म 92 रुपियाँ बेचिदिन्छु। सरकारले जति घटाउँछ म त्यो घटाएर बेच्छु। मलाई निर्णय गरिदियोस् यो रेटभन्दा बेच्न पाउनुहुन्न तपाईँ भनेर म त्यो रेटमा बेचेर म देखाउँछु।
चिनी मिलहरूले अभाव हुँदा मूल्य बढाउन पाइन्छ भनेर चिनी लुकाएर राख्ने गर्छन् भन्ने भनाइमा कतिको सत्यता छ?
होइन, चिनी अलिअलि त सबैसँग होला, मलाई जहाँ तक लाग्छ ठुलो उद्योगहरूसँग छ। अब उनीहरूले पनि अब देखिरहेको छ अगाडि अब माल सर्ट हुन्छ, सर्ट हुँदा कुनै पनि व्यापारीले चाहन्छ कि आफ्नो उत्पादन जसरी भए पनि 2 पैसा बेसी लिउँ भन्ने चाहन्छ, उत्पादनमा बेसी आओस् भन्ने चाहन्छ उद्योगीहरूले। त्यो कोही पनि उद्योगी होस्, त्यसमा त्यो ठाउँमा म पनि भयो भने म पनि त्यो चाहन्छु, माल रोकेर अब अगाडि बढिरहेछ दाम भने म पनि चाहन्छु। त्यो त राज्यले दिनु पऱ्यो नि, अर्को निकास दिनु पऱ्यो, तब न म कम्पिटिसन गरेर बेच्छु। राज्यले निकासै दिँदैन भन्ने कुरो मलाई थाहा भएपछि त म मेरो मोनोपोली हुन्छ, जे दाम गर्दा पनि हुन्छ। राज्यले निकास दियो, भन्सार दर कम गऱ्यो भने भोलि मिलवालाले पनि कम गरेर बेच्नुपर्ने हुन्छ। त्यो ल ठिक छ, उनीहरूलाई यो गरिदियोस् न, भोलि सिजनको टाइममा जब उखु क्रसिङको टाइम हुन्छ त्यो टाइममा 10 रुपियाँ किलो डिफ्रेन्स राखिदियोस्, चोरी निकासी हुँदैन। त्यो डिफ्रेन्स चाहिँ सरकारले हेर्नु पऱ्यो, टाइम टाइममा हेरेर गरिदिनु पर्ने हुन्छ। यो चिनीको लागि मात्रै होइन, हर चिजको लागि त्यो हेरिदिनु पर्ने हो सरकारले।
वर्षेनी हुने चिनीको अभाव हटाउन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, अब मेरो हिसाबमा त राज्यले भन्सारै घटाउनु पर्ने हुन्छ। एउटा त तस्करी रोक्नु पर्यो। चिनी मिलले ठिक छ, उनीहरूले सिजनमा जे रेट राखेको छ त्यो रेटको हिसाबले उनीहरूले पनि जुन उनीहरूको कस्टिङ बढिरहेको हुन्छ, इन्ट्रेस्ट बढिरहेको हुन्छ, त्यो हिसाबमा उनीहरूले पनि वृद्धि गर्छ। त्यो एकदम जायज कुरो हो, त्यो कसैले पनि गर्छ। कुनै यो 12 महिना उखु चिनी मिल चल्ने पनि होइन, एउटा सिजनमा चल्ने हो। सिजनमा चलेको चिनीले त्यो हिसाबले उनीहरूले राखेको स्टकको हिसाबले उनीहरूले बढाउन पाउनुपर्छ। त यो होइन कि आज 85 रुपियाँ खुलेको चिनी 125 रुपियाँ किलो बेच्ने त त्यो त मिल्दैन। अनि फेरि हाम्रो बोर्डर साइडमा जब 65 देखि 70 रुपियाँ किलो चिनी पाइरहेछ, 70 रुपियाँ किलो चिनी हुँदा हाम्रो डिफ्रेन्स कति हुने हो? हामीले कति महँगोमा खानुपर्ने हो? हर चिज हामी चाहिँ महँगोमा मात्रै चढ्नुपर्ने। हामी कति यति सक्षम छौँ कि हामी इन्डियनभन्दा हामी सबै चिजमा फेसिलिटी पाएको छौँ। हामीले त कुनै चिजमा यो छैन कि गाडी ल्याउनु पऱ्यो भने 248% भन्सार लागोस्, मोटरसाइकल ल्याउनु पऱ्यो भने 250% भन्सार लागोस् लाग्छ हामीले। अब यहाँ चिनी खानुपर्ने पनि हामीले इन्डियाभन्दा 40 रुपियाँ किलो 50 रुपियाँ किलो हामीले उच्च खाँदाखेरि त हामी नेपालमा बस्नु के औचित्य हो?
चिनीको अभाव हटाउन सरकारले दिने कोटाको चिनी आयातका लागि आयातकर्ताहरूलाई के के सहुलियत दिँदा जनताले सस्तोमा चिनी पाउँछन्?
अब सरकारलाई सुझाव दिने भन्ने कुरोमा के हुन्छ भने मैले चिनी ल्याउँदाखेरि अहिले जस्तो कोटाकै मैले चिनी पाएको छु, चिनी कोटाको चिनीमा मलाई अगर सरकारले तपाईँ 30% नै लाग्छ, 13% भ्याट लाग्छ भनेर भन्दाखेरि मैले ल्याउन म सक्दिनँ, म हात खडा गरेर आउँछु। म मात्रै होइन, जो ग्रुपले सातैजनाले कसैले पनि ल्याउन सक्दैन, किनभने कोही पनि रिक्सा आफ्नो सम्पत्ति लुटाउन चाहँदैन। आखिर गर्छ, मैले पनि ब्याङ्कबाट लिनुपर्ने हुन्छ, ब्याङ्कबाट मैले घरबारी राखेर मैले चिनी ल्याउँछु या कसैले पनि ल्याउँछ भने मैले नोक्सान खानालाई त ल्याउने होइन। ठिक छ, म एकदम मिनिमममा मुनाफा खाएर म बेचौँला, तर मेरो अगाडि त म देखिरहेको छु 3 महिना पछाडि सिजन आउँछ उखु चिनी मिलको, त्यो टाइममा उनीहरूले रेट घटाइदिन्छ। अहिले यहाँ चिनी आइसक्यो भन्दाखेरि उनीहरूले रेट घटाउँदैछ, आउनेवाला भयो भन्दा त भोलि कसरी म गर्न सक्छु? यो भन्सार दर मात्रै घटायो भने पुग्छ। भन्सार दर घटाउँदाखेरि तस्करी अटोमेटिक रोकिन्छ, तस्करी टोटलको टोटल रोकिन्छ, सबै एक नम्बरमा आउँछ। अहिले 19,000 टन छ, अहिले एनसेलसँग हाम्रो कुरो भएको थियो, हुँदाखेरि 50,000 टन नेपालको लागि अरू तयारी छ, लियो भने सरकारले लियो भने अरू पनि 50,000 टन यहाँ तयार हुँदैछ, उनीहरू एक्सपोर्टको लागि तयार छ नेपालको लागि। त्यो नभए खारेज भएर जान्छ। अगाडि पनि यस्तो उद्योगीले त योभन्दा पहिला पनि दिएको थियो, उद्योगीले ल्याउन सकेन। डाबरले ल्यायो 50 रुपियाँ आइसीमा लिएर आयो नेपालमा, 50 रुपियाँ आइसी भएको कसरी कति कस्टिङ पर्छ? हाम्रो त मोटामोटी 45 रुपियाँ आइसी पर्दैछ, डाबरको 50 रुपियाँ। योभन्दा अगाडि पनि उद्योगीहरूलाई दिएको थियो, उद्योगीहरूले कसैले पनि ल्याउन सकेन। यहाँको नेपालको उद्योगीहरूले सबैले पाएको थियो, पाएको कुनै पनि उद्योगीले एउटा उद्योगीले ल्याउन सकेन चिनी। अब अहिले हामीलाई प्रेसर गरौँ या 30% तपाईँहरूले कोटा लिनुभयो ल्याउनुपर्छ, म ल्याउनेवाला छुइनँ चिनी। म कोटा उहाँहरूलाई नै जिम्मा लगाइदिन्छु, मेरो एग्रिमेन्ट लेटर सबै थोक म लिएर जाँदैछु भोलि, म उहाँहरूलाई नै जिम्मा लगाइदिन्छु।
चिनीको चोरी तस्करी पनि नहुने, सरकारलाई राजस्व पनि आउने र चिनीको अभाव पनि हुन नदिनको लागि कति प्रतिशत भन्सार राख्दा ठिक हुन्छ?
होइन, 10% गरिदियोस् त राज्यले, हामीले अरू सस्तो यहाँ पाउँछ। आज जुन जोगमुनी गएर ल्याउने यहाँको हाम्रो जो पनि छ कस्टमरहरू छ, उनीहरूले कसै कोही पनि जाँदैन जोगमुनी जानलाई। जोगमुनी गएर चिनीको लागि, स्पेसल चिनीको लागि जान्छ। अहिले राज्यले गरिदिनु पर्ने हिसाबले 5% हो, 5% गरिदियोस् न राज्यले, हामी इक्वलमा बेचिदिन्छौँ। हामीलाई जे राज्यले योभन्दा त बेसी बेच्न पाउँदैन भनेर हामीलाई कमिटमेन्ट गरिदियोस्, त्योभन्दा बेसी म बेच्दिनँ, मलाई लिनु छैन त्योभन्दा बेसी।
निर्बाध रूपमा उद्योग व्यवसाय सञ्चालन गर्न उधारो उठाउने कानुन चाहिँ आवश्यक छ कि छैन?
उधारो उठाउन धेरै नै गाह्रो भएको छ। अब चेकहरू आउँछ, चेक क्यास हुँदैन, यो समस्या हाम्रो छँदैछ। अब यसमा हामीले के गर्न सक्छौँ? अब हामी कारबाहीमा जाँदा पनि अब राज्यले त्यति राम्रो त्यसमा त्यति धेरै कडा कानुन पनि छैन। अनि अब चेक हामीसँग बसिरहेछ, अब पेमेन्ट गरेको हुन्छ उनले, अब माल पैसा आउँछ आउँछ भनेर एक महिना पछाडिको चेक दिन्छ, त्यो चेक लिएर बस्छौँ, एक महिना पछाडि त्यो 2 महिना 3 महिनासम्म भजिरहेको छैन।
उधारो सम्बन्धी कानुन चाहिन्छ त्यसो भए?
एकदम चाहिन्छ उधारो सम्बन्धी कानुन, यो कडाभन्दा कडा चाहिन्छ। जति उधारोमा कडाभन्दा कडा कानुन आयो त्यति सबै नै यसमा बाँधिएर जान्छ, अगाडिको लागि सबै अनुशासनमा बसिहाल्छ व्यापारीहरू।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.